मेरो कर्म हेर्नुपर्छ तपाईँहरूले, मैले गरेको कर्म हेर्नुपर्छ। यो चिजलाई याद गर्नुहोस् है। हामी कोमा कुरा गर्छौँ त हाम्रो कमानको श्रमिकको कुरा गर्छौँ। हामी कुरा गर्छौँ त यहाँ खटिखाने जनताको कुरा गर्छौँ। हामी कुरा गर्छौँ सिन्कोना बगानको कुरा गर्छौँ। हामी कुरा गर्छौँ त आज कृषक वर्गको कुरा गर्छौँ। हामी कुरा गर्छौँ आज निमुखा जनताको कुरा गर्छौँ। होला हाम्रोमा क्षमता छैन होला सम्मानित गर्ने, होला हामीले कसैलाई सम्वर्धना गर्ने क्षमता छैन होला, तर हामी सम्वर्धना कसलाई गर्छौँ त, सम्मान कसलाई गर्छौँ त, इज्जत कसलाई त गर्छौँ भने दुई पात एक सिरो टिप्ने मान्छेलाई गर्छौँ, दुई पात एक सिरो टिप्ने हाम्रो जनतालाई गर्छौँ। जुन जनताको इच्छा र आकाङ्क्षाको निम्ति आज हामीलाई राखेको हामी सम्झन्छौँ। दुई पात एक सिरो टिपेर आज दिन रात रगटेर आज हुरी बतास आज भिड पाखा नभनिकन आज खटिखाने जनताहरूको विषयलाई आज यो पहाडमा कहाँ पुगिसकेका छन् त, कहाँसम्म पुगिसकेका छन्? यहाँको जनताको अवस्था, यहाँको हाम्रो खटिखाने जनताको व्यवस्था कहाँसम्म पुगेका छन्? ठुला ठुला कुरा त गर्छौँ हामी, ठुल्ठुला उन्नति र विकासको कुरा गर्छौँ, सम्वर्धनाको कुरा गर्छौँ, तर हाम्रो दुई पात एक सिरो टिप्नेको आज हालत हेर्नुहोस्। दुई पात एक सिरो टिपेर खाने, आज रोजगार गर्ने, आफ्नो जीविका चलाउने हाम्रो आमाको अवस्था हेर्नुहोस्। उसको अवस्था आज कहाँ पुगेका छन्? 2017देखिको आजसम्म मेरो आमाले ठिकसँगले दिनमा आज राम्रोसँगले खानु सकेका छैनन्, राम्रोसँगले सुत्नु सकेका छैनन्, राम्रोसँगले जिउन सकेका छैनन्। यो अवस्था आज यो पहाडको कमानमा भइसकेका छन्, यो सिन्कोना बगानमा भइसकेका छन्। भारत स्वतन्त्र भएको आज यति वर्ष बितेर जाँदाखेरि कस्तो कस्तो ठुल्ठुलो व्यक्तिहरूलाई, महानहरूलाई, सङ्गीतकार, चित्रकारलाई, आज साहित्यकारलाई आज सम्मान गर्दै आउँदै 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 यहाँसम्म आउँदाखेरि सम्मानित व्यक्तिहरूले आफ्नो निजी स्वार्थको निम्ति मात्र सम्मानको कुरा गरेका छन्, तर कमाने जनताको निम्ति, कमाने बस्तीको निम्ति आज कुनै प्रकारको उहाँको सम्मान गर्ने काम गरेका छैनन्। हेर्नुहोस्, हामीले त गरेर देखाएको कुरा हो, गरेर देखाएको कुरा हो। धनीको उद्धार हुँदैन, पुँजीपतिको उद्धार हुँदैन, साधारण भन्दा साधारण गरिबी जनता, आज चुने छानामा बस्ने निमुखा जनताको उद्धार हुन्छ। यो चिज याद गर्नुपर्छ दाजुभाइ दिदीबहिनी हो। हामी यसको लागि हौँ, यसको लागि हौँ। हामी पुँजीपतिको लागि होइनौँ, पुँजीपतिको लागि होइनौँ। ठुल्ठुला चिजहरू आज सोसियल मिडियामा आज सम्मान र ठुल्ठुला उपाधि दिनेहरू व्यक्तिहरू आज जाति र माटो आफ्नो आमालाई बेचेर राजनीति गर्ने नेताहरूले यो पहाडको स्थिति परिस्थितिलाई कहाँसम्म पुर्याइसकेका छन्, यो चिज ग्रहण गर्न सक्नुपर्छ। हेर्नुहोस् त, राजनीति गर्ने नेताहरू अहिलेभरि उहाँको छोराछोरीहरूदेखिको लिएर शाखा सन्तानहरू सबै बिल्डर भएका छन्, कन्ट्र्याक्टर भएका छन्, शिक्षक शिक्षिका भएका छन्, तर एउटा कमानमा दुई पात एक सिरो टिप्ने हाम्रो खटिखाने जनताको एउटा छोरा शिक्षक भएको छैन, एउटा छोरी शिक्षिका भएको छैनन्, एउटा हेल्थ सेन्टरमा एउटा नर्स भएका छैनन्। आज यस्ता चिजहरू आज भएका छन्।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।